रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला।
हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ।
त्यही आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु।
अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ।
र राम्रो नै छ र सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि आएका छन्। त्यसकारण यो सन्तोषजनक छ। तैपनि मैले विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझ गति दिन चाहिँ आवश्यक छ भन्ने म ठान्छु। मात्रै गर्नुभएको छ, साँच्चै गर्नुभएको छैन।
तपाईँले उथल पुथल गर्ने बेला त भएको छैन।
भएको छैन, केही हुँदैन। यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ। रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला। तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन। त्यही आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले हुँदैन, त्यो र्युमर मात्रै हो।
भनेपछि आइजिपी परिवर्तन हुँदैन, यो हल्ला मात्र हो,
30औं वर्ष 70औं वर्षदेखिको यो व्यथितिहरूको बीचमा राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिन दोस्रो आफ्नो वार्षिक कार्यक्रममा प्रवेश गरेको छ। यो बीचमा हाम्रो अनुभव के भयो भन्दा आम नागरिकहरूबाट यति धेरै आशा, यति धेरै अपेक्षा कि हामीले सम्हालिरहेको मन्त्रालय मात्र होइन कि देशैभरिका व्यथितिका कुराहरू पनि अहिले तपाईँ हामी सबैलाई गुनासो आउने झन् पार्टी गइसकेपछि त्यो अपेक्षा बढ्या पनि याद गर्नु। हामीले दुईटा कुरालाई विशेष ध्यान दिनुपर्ने देखेको छु मैले। एउटा सामाजिक व्यथिति विकृतिहरू, जुनमा तपाईँ हामीले नै अलिकति समाजलाई आफूले आफूलाई सुधार्ने, त्यसको लागि सकारात्मक हामीले सन्देशहरू दिनेदेखि लिएर यी कुराहरू। तर सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ। अब अगाडिको कसरी गर्ने के गर्ने भन्ने चिजमा चाहिँ म यहाँ जिम्मेवार साथीहरूलाई कसरी पनि अनुरोध गर्छु भन्दाखेरि अहिले जुन खालको घटनाहरू विकसित भइरहेछ, जुन खालको सम्भावनाहरू खोज्न पर्ने छ, त्यसमा अहिले सबैभन्दा जिम्मेवार दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी किन भएको छ भनेर भन्दाखेरि यसले आशाहरूलाई पनि जोगाइराख्न पर्ने र सम्भावनाहरूलाई पनि खोजिराख्न पर्ने होइन। जुन हामीले पहिलो दिन बाचा गरेका थियौँ, एउटा चाहिँ हामीले पहिलो दिन जिम्मेवारी जुन तपाईँहरूले पार्टीले दिएको जिम्मेवारी भइसकेपछि बाचा के गरेका थियौँ भन्दा खेलकुद क्षेत्रलाई व्यवस्थित गर्दै लाने भन्ने कुरा, त्यसको क्यालेन्डर घोषणाको गरेको थियो, त्यो क्यालेन्डर घोषणा भइसकेको छ। सो हामीले बोलेका कुराहरू हामीले सकेसम्म त्यसमा पक्का भएर पुरा पनि गर्दैछौँ। अर्को महत्त्वपूर्ण कुरा के थियो भन्दा खेलाडीहरूले आफ्नो पुरस्कार नपाएको भन्ने विषय एकदमै खेलाडीहरूमा निराशा र आम जनताले पनि खेलाडीले देशको झन्डा बोकिरहेको बेला पाउनुपर्ने पुरस्कारको चासोको विषय पनि तपाईँहरू माझ र आजको यो शुभ दिनमा म के घोषणा गर्छु भन्दाखेरि हिजो भर्खरै अर्थ मन्त्रालयबाट त्यो खेलाडीको पैसा चाहिँ निकास भइसकेको छ।
अनि मलाई गर्व के लाग्छ भन्दा तपाईँ हामी इमान जमानको पक्का, त्यो उहाँहरूले भन्नुभयो जस्तो कति ठाउँमा मलाई के भनेर पनि भन्छ भन्दा तिमीहरूले राजनीति नै गर्न जानेन, तिमीहरूले जान्दै जानेन भन्छ। अनि मैले चाहिँ के भन्छु त त्यो राजनीति सिक्नु पनि परेको छैन, बोलेको कुरा पुरा गर्न सकौँ, झुटो आश्वासनहरू नदिउँ, एकदम सरल छ हाम्रो भाषाहरू। अनि यो अलिकता म यहाँ साथीहरूलाई पनि देख्छु, कति साथी अलिकता थाक्नु पनि भएको छ, यो छ, थाक्नु पर्दैन साथीहरू। बिहान हुनुभन्दा अगाडि सबैभन्दा अँध्यारो क्षण चाहिँ बिहानी हुनुभन्दा ठ्याक्कै अगाडि हो। अहिले हामी थाकेका छौँ, हामीलाई थाक्ने छुट छैन, गाली खाइरहेछौँ। मलाई त आजकल ताली भन्दा पनि गाली खाँदा अलिकति रमाइलो पनि किन लाग्छ भन्दा आम नागरिकले गाली गर्ने ठाउँ त पाएछन्, पहिला त्यति पनि पाएको थिएन। अहिले हेर्नु न, रङ्गशालामा घाँस उम्रेन भने नि हामीले नै गाली खान्छौँ, अब त्यो भिसा हामीले दिने पनि होइन, त्यो पाएन भने नि हामीले नै गाली खान्छौँ। मेरो विचारमा यहाँ गाली नखा मान्छे नै छैन होला त्यो गर्दाखेरि। तर त्यो म उहाँहरूलाई मेरो उहाँहरूप्रति केही पनि असहिष्णुता छैन, किन भन्दा उहाँहरूले कहीँ आफ्नो आक्रोश अभिव्यक्त त गर्न पाउनु भएको छ नि त, पहिला त्यति पनि पाउनु भएको थिएन। त्यसले गर्दा हामीले अहिले गर्न खोजिरहेको कुराहरू भने सुसंस्कृत राजनीति, सुशासनकै कुराहरू हो। योपालि युवा तथा खेलकुद मन्त्रालयले मूलभूत रूपमा तीनटा सिद्धान्तमा आफ्नो बजेट बनाउन खोजिएको थियो: वित्तीय सुशासन, उत्तरदायित्व, जवाफदेहिता र समानतामा। तर केही प्राविधिक त्रुटिहरू भएर हामीले त्यसलाई अगाडि बढाउन सकेका छैन। दलमा हामीले कुरा पनि गरेका छौँ, त्यसलाई चाहिँ हामीले हाम्रो एउटा राजनीतिक मुद्दाको हिसाबमा पनि लगेका छौँ। त्यहाँ पुगिसकेपछि देख्ने व्यथितिहरू अझ डरलाग्दो रहेछ साथीहरू। म यो कुरा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यहाँ भएको जिम्मेवार साथीहरू भोलि कुनै न कुनै ठाउँमा नेतृत्व गर्नुहुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्य मन्त्रीज्यूहरूले कसरी काम गरिराख्नु भएको छ भन्ने निवेदन गर्छु भन्दाखेरि हामी यो पदबाट बाहिरिँदाखेरि पछि आउने मन्त्रीहरूले काम गर्न अलिकता भए पनि सजिलो होस् भन्ने त्यो सदाशयता देखाएर हामी काम गरिरहेछौँ। र यहीँभित्र भएको हाम्रो साथीहरूलाई पनि अहिले हामीले भोगिरहेको चुनौती तपाईँहरूले भोग्नु पर्दैन, किन पहिलो त्यो अनुभव हुँदाखेरि चाहिँ त्यो शासकीय स्वरूपका कुराहरू, त्यो व्यवस्थाका कुराहरू हुँदैन कसले पनि नभन्ने, तर एउटा कामको लागि लागेको 3 महिना, यो खेलाडीको पुरस्कारको लागि लागेको 3 महिना भयो, हिजो बल्ल निकास भएको छ। सो यस्ता खालका शासकीय व्यथितिहरू छन्। त्यसमा तपाईँहरूलाई अझ जिम्मेवार भएर यसलाई बुझ्नु बुझाउन पनि अनुरोध गर्छु। म आज स्वर्णिम दाई यहाँ भए बेला केही कुराहरू स्वर्णिम दाईमा पनि म लगानी गर्न चाहन्छु। अहिले पार्टीमा एउटा एकदमै मार्गदर्शकको हिसाबमा स्वर्णिम दाईले पनि यो बिचमा चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ र दाईको भूमिकाहरू अझ किन महत्त्वपूर्ण छ। अस्ति म दाईसँग बस्दा मैले विनम्रतापूर्वक दाईलाई के पनि निवेदन गरेँ भन्दाखेरि अब जलेश्वर घोषणापत्रपछि चाहिँ हामीले हाम्रो पार्टीका नीतिहरू कोर्दै बढाउँदै लानुपर्ने बेला आइसकेको छ। पार्टी अब हामीले लहरको भरमा मात्र चलाएर हुँदैन। पार्टीले हाम्रा ती विचार, ती जलेश्वर घोषणापत्रका विषयहरूलाई नीतिगत रूपमा स्पष्ट भएर तपाईँहरूले चाहिँ आम नागरिक र हाम्रा अरू जिम्मेवार सदस्यहरूलाई बुझाउने बेला आइसकेको छ। र दाईले पनि अबको केन्द्रीय समितिको बैठकपछि चाहिँ हाम्रो त्यो घोषणापत्रका सिद्धान्तहरूलाई चाहिँ नीतिगत रूपमा लिपिबद्ध गर्ने काम सुरु गर्ने दाईले मलाई व्यक्त पनि गर्नुभएको छ। यसमा तपाईँहरू सबैजना सक्रिय भएर लाग्नुपर्छ। यो कुरा पनि म किन निवेदन गर्छु भन्दा व्यक्तिले गर्ने विकास दिगो विकास हुँदैन। आज र आज पो हामी छौँ, गृह मन्त्रालयमा छौँ, शिक्षा, श्रममा, खेलकुदमा छौँ। व्यक्तिले विकास हुँदैन, दिगो विकास हुँदैन, विधिले दिगो विकास हुन्छ। भोलि जो बसे पनि खेलकुद क्षेत्रमा न्याय हुन पर्यो भन्ने विधि बनाएर यहाँबाट बिदा हुन पाऊँ भन्ने म तपाईँहरूमाझ निवेदन गर्छु। त्यसको लागि स्वर्णिम दाई जस्तो मान्छे र तपाईँहरूको सहभागितामूलक हिसाबले बनेको विधिले चाहिँ देशका यी क्षेत्रहरूलाई चाहिँ दिगो विकास गर्छ। सो स्वर्णिम दाई भयो। अब हाम्रो मान्य असीम शाहको संसदमा जुन खालको भूमिका खेलिराख्नु भएको छ होइन, त्यसलाई पनि म सराहना गर्न चाहन्छु। हाम्रो सहमहामन्त्री जसले चाहिँ कुनै पनि जिम्मा, मैले आफैले अनुभव गरेँ, कुनै पनि जिल्लामा खटाउँदाखेरि कहिले पनि दोहोरो उहाँले कुरै गर्नु भएन। पार्टीले दिएको जिम्मेवारी स्रोत साधनको अभावको बावजुद, आफ्नो व्यक्तिगत स्वास्थ्यदेखि लिएर केहीको बावजुद पनि उहाँ खटिराख्नु भएको देखिएको छु। हाम्रो जिल्ला सभापतिज्यू प्रदीप विष्टजीलाई त जोरदार ताली बजाएर तपाईँहरूले एकचोटि धन्यवाद भन्नुहुन्छ। काठमाडौँ जिल्लामा जे जसो नि यस्तो चुनौतीको बावजुद, पार्टीप्रति जुन खालको आशा भएको बावजुद उहाँले जुन त्यो सङ्गठनका कार्यक्रम अहिले अधिवेशनहरू भट्टाभट गरिराख्नु भएको छ, वडा अधिवेशनमा पनि उहाँले कहिले पनि त्यो ठुलो सानो भन्नु भएन, एउटा वडाको अधिवेशनलाई पनि उहाँले चाहिँ राष्ट्रिय अधिवेशन जस्तो महत्त्व दिएर चाहिँ साथीहरूलाई सङ्गठित गर्ने, समन्वय गर्ने होइन, यसरी अगाडि बढिराख्नु भएको छ। साजन भाइहरू लागिरहेछ होइन। म यहाँ भएको जिम्मेवार साथीहरूलाई यो दोस्रोमा हामी जुन बिन्दुमा छौँ यहाँबाट चाहिँ हामीले हाम्रो पार्टीको नीतिहरूको स्पष्टतासहित अगाडि बढौँ भन्ने कामना पनि गर्दै नेवाः देय् दबूका अध्यक्षज्यू, मेरो अग्रज, मेरो अभिभावक होइन, जसले चाहिँ मलाई बागमती प्रदेशमा हुँदादेखि विधेयकहरूमा नीतिगत रूपमा काम गर्नको लागि जहिले पनि मार्गदर्शन गर्नुहुन्छ, पवित्र बज्राचार्यज्यू पनि आउनु भएको छ, म उहाँलाई पनि आसन ग्रहण गर्न हुन अनुरोध गर्छु। सो त्यसले गर्दा साथीहरू, तपाईँहरूले आम नागरिकहरूमा एक दुईवटा स्पष्टता लगिदिनुहोस्। समाजमा धेरै नकारात्मक कुराहरू छन् होइन, किनभने त्यो निराशा पनि हो। यो तपाईँ हामी राजनीतिमा आइसकेपछिको निराशा होइन, त्यो तपाईँ हामी राजनीतिमा आउनुभन्दा अगाडिका निराशाहरू, तर त्यसको जिम्मेवारी पनि अहिले हामीले लिइरहेछौँ र लिनु पनि पर्छ होइन। सो त्यहाँ सचेतना लानु। अब युवातर्फबाट चाहिँ हामीले एक दुईवटा एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएका छौँ। अहिले 16 वर्षदेखि 25 वर्षका युवाहरूमा चाहिँ मानसिक तनाव एकदम बढेको भन्ने रिपोर्टहरूले देखाएको छ। तपाईँहरूले पनि आफ्नो घर परिवारमा भएको आफ्नो भाइ भतिजीहरू बहिनीहरूलाई पनि अलिकति त्यो चिजमा सन्तुलित राख्नु। योपालि युवा तथा खेलकुद मन्त्रालयले युवा तथा संस्कृति भन्ने कार्यक्रम, युवा तथा सङ्गीत, युवा तथा कला होइन, र युवा तथा आध्यात्मिकता भन्ने कार्यक्रमहरू पनि ल्याएका छौँ। जसले जे भने पनि हाम्रो नेपाल भूमिको जरा भनेको चाहिँ आध्यात्मिकतै हो होइन, त्यो नै आस्था। ऊ आज सबैजना हेर्नु, त्यो आकाश भैरवको प्रसाद सबैजनाले यसरी लगाइराख्दाखेरिको एउटा हाम्रो चिन्तनहरू छ, यो नै हो होइन। हाम्रो माटो सुहाउँदो विकास हामीलाई चाहिन्छ। म स्वर्णिम दाईको चुनावमा तनहुँमा गए बेला पनि त्यहाँको मान्छेहरूले पनि त्यही भन्नुभएको थियो, हाम्रो पार्टीलाई अहिले आम जनताले माया गरेको एउटा मेन कारण के भन्दा माटोलाई माया गर्ने पार्टी भनेर गएको छ। अरू धेरै कुराहरू छ, त्यो हामी सहभागितामूलक हिसाबले मिलाउँदै पनि जाउँला। सिन्धुलीको साथीहरू पनि आउनु भएको छ, मैले सिन्धुलीमा पनि सहकार्यहरू गरिदिएको छु।